हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै नै फाइन छौँ। आज चाहिँ फाइनली हामी कहाँ जान लागेको छौँ भनेर चाहिँ म अहिले नै भन्दिनँ, गेस गर्नुपर्छ हजुरहरूले हामी कहाँ जान लागेको भनेर। हामी कान्छा चाहिँ सुते है, यसरी सुते। म हजुरहरूलाई अहिले देखाउँछु कहाँ जान लागेको भनेर, गेस गर्दै गर्ने है। हाम्रो बुढाको कमाइ कतिचोटि निकाल्ने हो थाहा छैन। निकाल्ने मान्छे आफूलाई चाहिँ के गर्ने?
हजारमा कतिवटा जिरो हुन्छ त्यही पनि थाहा भएन।
हो, यस्तै यस्तै पाराले हो कि। अस्ति मैले चारवटा जिरो लेखेँ, अनि तेरो भिनाजुले देखाएँ, तेरो भिनाजुले भन्नुभयो कि कहाँ हुन्छ चारवटा, तिनवटा हुन्छ भनेर लेखेको पनि मेट्नु।
हजार अब यस्तो काम मैले चाहिँ अनलाइन बुक गर्दाखेरि, अनलाइन सामान अर्डर गर्दाखेरि चाहिँ पैसा कन्फ्युज भएछ नि।
आइज आइज, पैसा आइज।
त्यस्तो गरिदिन्छु कि मैले चाहिँ। अनि कति भयो? 20 र 25 कति भयो? 45,000 भयो होइन? काउन्ट गर्दै गरेँ यहाँ चारचोटि भन्दा आउँछ जस्तो लाग्यो। एकचोटिमा कति काटिदिने हो फेरि 5 25 रुपियाँ कि कति, 20 रुपियाँ कति काटिदिने?
छुट्याइदिए पैसाले काटेर लग्दैछ। छुट्याइदिए पैसा काटेर लगिदियो।
काटिदिनु, मलाई मोमो खाने पैसा चाहियो। आज व्रतहरू मात्रै नत्र म तँलाई भुट्याउँथेँ, गराउँथेँ मैले।
फलफुल किनेर लैजा नि त अनि।
खान्न म फलफुल, घरमा लगेर बाउले स्याउ थुपार्दै हिजो।
किन हान्न, छिटो आइज।
25 25, अब 9,000 रुपियाँ चाहियो क्या। चारचोटि भइसक्यो, अब दिन्छ कि दिँदैन। हेर, यत्रो पैसा।
9,500।
ए, 9,000।
निकाल्छु। 500 रुपियाँ नास्ता खाने हुन्छ अहिले तँलाई।
सम्झाइदिन्छ।
500 रुपियाँ लगाउँला भने अलि।
बिचरा म 100 रुपियाँ नि सोध्ने मान्छे। 9,500 होइन?
हामी कतिवटा ब्याङ्क चारवटा ब्याङ्क भइसक्यो।
के भयो? मेरो कार्ड पुरानो भयो कि ब्याङ्क पुरानो भयो?
अयो जय बा, मरिगएँ म। ढोकाले ढ्याङ हाल्ला फेरि।
Account, current account, credit account, account हुन्छ।
अयो चाहिँ हाम्रो चाहिँ हालत यस्तो भयो, यस्तो धौ छैन भने बाबा के भन्यो? यहाँ पनि दिँदैन भन्यो कि क्या? यहाँ पनि 500 छैन भने होला क्या। के हो यस्तो? सुतेको कसरी? यति गाह्रो भएन, यति गाह्रो भएन, बाफ्रे बाफ। पुरा पैसा आउँदै आएन भनेको अझै बाँकी रह्यो। कति ठाउँ डुलेको, कति ब्याङ्क चालेको, आधा पैसा त नलिएरै आएको के। त्यो के भन्छ भने एटिएमबाट निकाल्यो हो नि त, अनि खातामा हालेको एटिएमबाट निकाले भएर यति झन् पानी आएको, अनि त्यही भएर पनि गाह्रो भयो के। अनि यति गाह्रो भयो, अनि आधा पैसा ननिकाले त्यही खातामै छ। मेरो होइन नि त, बहिनीको। यहीँ बस्छ यहीँ बस्छ भनिरहेको, बसेन, झ्याउ लाग्यो भने त। अब्बा, झन्डै खसेन यो। कोतरीहरू कस्तो बनाएको नि फेरि भन्ने भने आँखा मुख यो के हो? उठेको उठेको उठेको, सुत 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 सुत, कसरी हेरे? के के किन उठेको? हाँसेको के र? सुत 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 कान्छा सुत। के बाबाको पैसा खाने मान्छे, बाबाको हामी पानी पनि नखाएको है कान्छा। बल्ल निद पुगेछ हाम्रो कान्छाको। कस्तो गर्छु?
के? हुँ? के? ओहो, कान्छो कति छ नि यो, आफ्नो बाबा जस्तै छ क्या हो। अब रुन लाग्यो अब। यस्तो यस्तो गराउनु, अब उसलाई दुलाउनु रे उठाएर, नत्र रुने। सुता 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 सुता। यस्तो छ। झन् त आज यति धौ भएन भनेको। कति ठाउँ भनेको त्यो नारायणपुर बजारभरि कुनै ठाउँ पनि खाली भएन क्या। उठ्न खोजेन, टाउको उठा आफै। उठ्ला हो मेरो छोरो। ओहो, जबरजस्ती कनी कनी। ओइ बाबा रे, उठ्न नसकेर। बाबा, बाबा। यहाँ मेरो बानेको यस्तै। फाइनली हामी घर पनि आइपुग्यौँ। यता फेरि सुतेछ यो। यस्तो गरी गरी यति धौ भएन भनेको। थाहा पाइसक्नुभयो होला हामी कहाँ गएको भनेर, के गर्न गएको भनेर। मनी ल्याउन गएको नि त, मनी। यस्तो पानी परेको थियो नि, त्यही भएर अघि भिडियो नै बनाउनु नपाएको। अब त के गर्ने, जति पैसा आयो नि आफ्नो हातमा आउँदैन क्यारे, साहु ऋण तिर्नुपर्छ। गाह्रो छ हौ, गाह्रो छ। जति कमाए नि आफूले केही गर्न नपाइने भयो। कहिले ऋण तिर्सकेला आनन्द होला, ढुक्कसँग रिल्याक्स पारामा बस्ने होला। ओके गाइस, आज त एकदम थाकेको छु, धौ भएको छ। आज यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.